नानीहरूलाई पनि म आफै खुट्टामा उभिनुपर्छ। यो कुरा चाहिँ यो कार्यक्रमले वर्तमान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार श्रीमान पीएस तामाङज्यूले अहिलेको तपाईँहरू जस्तो युवाहरूको लागि सिक्किममा गरिखानेको लागि योजना मात्रै गर्ने भने धेरै लामो समय छ। एकजना घरमा एउटा इन्टरप्रेनर हुनुपर्छ। पढ्नेको लागि तपाईँको स्किल जसको छ उसलाई 5 लाख रुपियाँ पैसा दिने। अर्को छ गभर्मेन्ट अफ इन्डियाले एउटा तपाईँको योजना बनाएको छ, जसले पनि होमस्टे गर्छ, होटल गर्छ, इन्डस्ट्री बनाउँछ, जे पनि गर्छ 50% सब्सिडी दिन्छ। तपाईँहरूले सुन्नु। अनि हाम्रोमा चाहिँ अहिलेको घडीमा गभर्मेन्ट अफ इन्डियाको त्यो पोर्टलमा सबभन्दा बेसी एप्लाई गर्ने आसामबाट, मणिपुरबाट, मेघालयतिरबाट छ, सिक्किमबाट 12 जनाले एप्लाई गर्दैछ। 50% तपाईँले 50 ल्याक्सभन्दा एबभ लोन लिनुपर्छ। 50% सब्सिडी भनेपछि 25 लाख मात्रै तिर्नु पर्यो। अनि वेस्ट सिक्किमलाई अझै 5% रेट अफ इन्ट्रेस्टमा सबभेन्सन छ। कति फाइदा भयो? लगभग 60-70% चाहिँ तपाईँलाई फाइदा दिएर भारत सरकारले पनि के गर्दैछ, हाम्रो मान्छेहरू इन्डस्ट्रियलिस्ट होस्, होमस्टे गरोस्, तपाईँ ठुलो पोल्ट्री फार्म खोल्नुहुन्छ, एग्रिकल्चर फार्म खोल्नुहुन्छ, गोटेरीको फार्म खोल्नुहुन्छ, गभर्मेन्टले सपोर्ट गर्छ। कुनै कुरो बुझ्नुको लागि अझै अगाडि आउनु छ भने तपाईँहरूले मसँग अनि एमएसएमईसँग, हाम्रो इन्डस्ट्री डिपार्टमेन्टसँग तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्। अहिलेदेखि तपाईँहरूले थाल्नुभयो भने यसमा पनि फाइदा छ। गभर्मेन्ट अफ सिक्किमले सानो सानो स्किल भएकोलाई पनि सपोर्ट गर्दैछ। अनि हामीलाई भनिहाल्छौँ, हामी चाहिँ यो पहाडमा बस्ने हाम्रो जाति यो भाषीले चाहिँ गोजीमा हात लाएर अहम गरेर हिँड्ने हाम्रोमा चलन छ, तर काम गर्दैन। हामी दिनको 300, 450, 500 रुपियाँ हाजिराको सरकारी नोकरी गर्छौँ, गोजीमा हात लगाएर फोन चलाएर हिँड्छौँ, घरमा चाहिँ 1000को मिस्त्री लाउँछौँ। तर म मिस्त्री चाहिँ गर्दिनँ। दिनमै तपाईँ 500-600 रुपियाँ बाँकीमा डुब्नु हुँदैछ, तर म आफैले आफैलाई घमण्डी मान्छु, म आफै चाहिँ भयङ्कर भन्छु, तर एभ्री डे डेफिसिट हुँदैछ। हो कि होइन भन्नुहोस् त? अहिले तपाईँको ट्रस्ट गर्ने मिस्त्रीले 5 दिन काम गर्यो भने 2 लाख लगिदिन्छ। हामी चाहिँ 5 दिन काम लगाएर 1 वर्ष बाँकी तिर्छौँ, तर सरकारी नोकरी गर्नेमा इन्ट्रेस्ट दिन्छौँ। तर त्यही वेल्डर अघि बिहान त्यहाँ थियो, यति साह्रो राम्रो ट्रेनिङ हुँदो रहेछ। तपाईँहरू जतिजनाले ट्रेनिङ गर्नुहुँदैछ त्यसलाई उतार्नुहोस्। भोलि तपाईँले कसैलाई माग्नु पर्दैन पैसा त्यहाँ। होटल इन्डस्ट्री होस्, अरू स्किल डेभलप गर्ने कुराहरू होस्। आज हाम्रोमा मङ्सेलमा एउटा इन्डस्ट्री बनाएको छ, 4 करोड 50 लाखभन्दा ज्यादाको फरेनको मेसिन छ। त्यहाँ चाहिँ लुगा सिलाएर म गर्छु भन्ने सिक्किमको मान्छे छँदै छैन। यति बेसी खोज्दैछु, फेब इन्डियालाई बोलायो, अर्को एकजना मान्छेलाई ल्याएँ, मैले 4-5 लाख खर्च गरिसक्यो, तर मान्छे छैन। हाम्रो सिक्किमको मान्छे नोकरी नपाएर फ्रस्ट्रेसन भएर सुसाइड, ड्रग्स इत्यादि इत्यादिमा फँसिरहेको छ। तर हाम्रोमा मानसिकता परिवर्तन गर्ने दिन आएको छ। त्यो चाहिँ हो, हामी आफै खुट्टामा उभिनुपर्छ। अब चाहिँ स्टुडेन्ट होस्, हाम्रो यङ जति पनि इन्टरप्रेनर हो, हाम्रो युथहरू होस्, जो पनि छ, हामी आफै आफै खुट्टामा उभिएन भने सरकारले नोकरी दिन्छ 10,000को, तपाईँ डेफिसिटमा जानुहुँदैछ। 12,000को तपाईँ डेफिसिटमा। मैले नोकरी लगाएको मान्छे घर किराया मैले तिर्दिनुपर्छ। नोकरी लगाएर त उसलाई सफिसियन्ट हुनुपर्ने छैन नि। किन जम्मैलाई लाख लाख पैसा दिन सक्दैन? 10,000, 12,000 दिन्छ, तर इन्टरभ्यू पास गरेर रेगुलर गयो भने पायो, नत्र भने एडहकमा 30-40 हजार मान्छेले भोलि डेफिसिटमा गएर हाम्रो जिएसडिपी चाहिँ घटेर तल जान्छ। किन? तपाईँ एभ्री इयर एभ्री मन्थ तपाईँ गरिब हुँदै जाँदैछ। किन? तपाईँ एक्स्ट्रा केही काम गर्दैन, स्किल डेभलप छैन। त्यसै कारण त कोरियाको तपाईँको मान्छेहरू 96-94% स्किल छ, उनीहरूलाई केही काम गर्नुको लागि टेन्सनै छैन। हाम्रोमा पढेपछि डिग्री लिएर हिँड्छौँ, तर हामी आफ्नो स्किल लिएर काम गर्नुपट्टि नजाँदाखेरि सिक्किममा दुःख। अबको 30-40 वर्ष पछाडि हेर्नुहोस्, यसरी नै हामी चल्यौँ भने सरकार आउँछन् जान्छन्, सरकार परिवर्तन हुन्छ, फेरि नयाँ सरकार पनि आउन सक्छ, तर सरकारमा डिपेन्डेन्ट भएर बस्ने आदत चाहिँ यो स्किलबाट हट्नु सक्छ। यो चाहिँ मूल मन्त्र हो। कोही पनि बाबुआमासँग 18 वर्षदेखि उता डिपेन्डेन्ट नहुनु। म अमेरिकामा 15 दिन घुमेर आएँ, कलेजमा पनि गएँ। कलेजमा जाँदा त्यहाँको स्टुडेन्टहरूसँग, त्यहाँको डिनसँग, टिचरसँग इन्टरेक्ट गरेँ। उनीहरू त्यहीँ पढ्दा पढ्दै त्यहीँबाट नोकरी लिएर बाबुआमासँग 1 वर्षदेखि बाबुआमाको 18 नाघिसकेपछि पैसै माग्दैन, आफै काम गर्छ, आफै पढ्छ, आफै नोकरीमा लाग्छ, बाबुआमालाई आशीर्वाद माग्छ। हाम्रो के छ? ना छोरा नाति पनातिसम्म बाबुले बोकेर हिँडेको छ। नोकरीको कागज एक्सटेन्सन गर्न बाबु आउँछ, नोकरीको एप्लिकेसन लिएर बाबु आमै आउँछन्, छोराछोरी आउँदैन। कहाँ गयो छोराछोरी? म त भन्छु कहाँ गयो भन्दाखेरि बिमारी भएर घरमै छ, ढाँटिरहेको छ। हामी डिपेन्डेन्ट भएको छौँ। हाम्रो सिक्किमलाई मिडियाको मार्फत तपाईँले सारा सिक्किमको युवालाई मेरो बिन्ती छ, हाम्रोमा तपाईँको अघि प्यानलिस्टहरू हुनुहुन्थ्यो, उहाँहरूको आफ्नो अनुभवले हामीलाई पनि इन्करेज हुनु पर्यो, तपाईँलाई इन्करेज हुनु पर्यो। त्यस्तो चाहिँ हामी सिक्किमको जम्मै युवा युवती भयो भने न त तपाईँलाई सरकार चाहिन्छ, न त तपाईँ कसैसँग अडेस लाग्नुपर्छ, तपाईँ आफै आफै गरी खानुहुन्छ। स्किल भनेको त्यो। अब मिस्त्रीलाई हेपेर गाली गर्छौँ, उसले लाख लाख पैसा लान्छ, म चाहिँ गर्दिनँ, म बाँकीमा डुबेँ भनेदेखि त भएन नि, होइन? त्यसले गर्दाखेरि एउटा मानसिकता आजको कार्यक्रममा यति चाहिँ सिकेर जाउँ, हाम्रो मानसिकता परिवर्तन हुनुपर्छ। हामी डिपेन्डेन्ट हुनु हुँदैन, हामी आफ्नो खुट्टामा उभिनुपर्छ, हामीले आफै गरी खानुपर्छ। तपाईँलाई अर्काले दिएर अर्काले खुवाएर चाहिँ जिन्दगी चल्दै चल्दैन। यो चाहिँ हामीले मूल मन्त्र लिएर जाउँ। र आज सिक्किम सरकारमा सम्माननीय मुख्यमन्त्री महोदयले हरेकलाई अहिले नोटिफिकेसन निस्केछ, तपाईँहरू 5 लाखसम्म स्किल भएकोले पैसा पाउने। अब त्यो पैसा दियो, पैसा सकेपछि भोलिपल्ट जैसे केही पाएन भन्ने चलन छ। तर त्यो दिएकोबाट चाहिँ बढ्ने कुरा गर्नुपर्नेमा हाम्रो चाहिँ पाएपछि एक मनोरञ्जन गर्यो, त्यहाँदेखि सक्यो, अनि हामी भोलि त्यस्तै हुन्छौँ। र मेरो बिन्ती छ, भोलिको तपाईँ सबै हो सिक्किमको देश चलाउने तपाईँहरू हो, युथहरू हुनुहुन्छ, आइटिआईबाट हुनुहुन्छ, कलेजबाट हुनुहुन्छ। हाम्रो पश्चिम जिल्लाबाट सुरु गरौँ, कोही पनि हाम्रो स्टुडेन्ट होस्, तपाईँ र म डिपेन्डेन्ट हुँदैनौँ। कुनै न कुनै स्किल सिकेर हामी गरी खाने हुन्छौँ। विशेष मकसद विकसित भारतको, विकसित सिक्किमको, सामर्थ्य सुनौलो समृद्ध सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो सरकारले योजना सुरु गरेको अर्को केही पनि होइन। र आजको कार्यक्रमको लागि तपाईँहरूलाई धेरै धेरै बधाई छ। आउने दिन हामी भाषण गर्ने मात्रै होइन, काम पनि गर्ने हौँ। स्टुडेन्टहरू तपाईँहरू सबैलाई निम्तो छ। हामी 2 तारिक रोपाइँ गर्नु पञ्चायत घर, अम्चुङको पञ्चायत घरको छेउमा भेला हुन्छौँ। हामी सबैजना मिलेर रोपाइँ किन गर्ने भन्दाखेरि एभ्री इयर हाम्रो धानको खेती गर्ने उही सक्यो, गहुँ पनि हरायो, जौ पनि हरायो, फापर पनि हरायो, कोदो पनि हरायो। अब के गर्ने? सबै मान्छे चाहिँ बिल्डिङ बनाउने, घर बनाउने, गाडी किन्ने, यो भुँडी चाहिँ भोकै छ भने के हुन्छ त? हुनेवाला छ के? के पनि हुँदैन। हामीले मेन राख्नुपर्ने कुरा हो यही हो, हामीले आफ्नो एरियामा माटोलाई माया गर्ने, जसले गर्छ ऊ स्किल हुन्छ, उसले भविष्य बनाउँछ। सबै।